नमस्कार, साप्ताहिक प्रस्तुति पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको पावर भ्युजमा हामी पछिल्लो स्थानीय तहको निर्वाचन, त्यसको झन्डै आइसकेको परिणाम, यसले राजनीतिक वृत्तमा दिएको सन्देश, अब हुने दोस्रो चरणको स्थानीय तहको निर्वाचन, सरकार परिवर्तनको विषय पनि यति बेला जोडिएको छ अनि नेकपा एमाले यति बेला के गरिरहेको छ, संविधान संशोधनको विषय, महाअभियोगको प्रस्ताव लगायतका विषयमा। यिनी विषयको सेरोफेरोमा आज नेकपा एमालेका महासचिव ईश्वर पोखरेल पावर भ्युजका लागि स्टुडियोमा हुनुहुन्छ। स्वागत छ महासचिव, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
पहिलो चरणको स्थानीय तहको जो चुनाव भयो, एमाले जे सोचेको थियो, जे उपलब्धि, जे प्रकारको नतिजाका लागि चुनावमा गएको थियो, झन्डै झन्डै अब महानगरपालिका र एउटा उपमहानगरपालिका बाँकी छ, केही गाउँपालिका नगरपालिका बाँकी छन्, अधिकांश आयो। तपाईँहरूले सोचेको नतिजा आयो?
नतिजा त्यो हाम्रो लागि नराम्रो होइन, राम्रो छ, तर अझै योभन्दा राम्रो बनाउन सकिन्थ्यो।
कहाँनिर चुक्नुभयो?
हामी समीक्षा गर्छौँ,
अहिले सरसर्ती हेर्दाखेरिमा जस्तै विपक्षीहरूले कङ्ग्रेसका नेताहरूसँग कुरा गर्दा या तपाईँकै नेताहरूसँग पनि अनौपचारिक रूपमा कुरा गर्दा नेकपा एमाले जुन ठाउँमा यति बेला स्थानीय चुनाव भइरहेको थियो र उसको आफ्नो प्रभाव क्षेत्रका रूपमा हेरिन्थ्यो र उसले पछिल्लो दिनमा उठाएको एजेन्डा जसरी त्यहीँनिर बढी केन्द्रित छ भनिन्थ्यो, त्यसरी हेर्दा 60% को हाराहारी सिट जित्नु पर्थ्यो, त्यति त जितेन एमाले, फुर्ती नै चाहिँ गर्नु पर्दैन पनि भन्छन्।
फुर्ती त गर्नै हुँदैन, आफ्नो स्थितिको वस्तुवादी आकलन हुनुपर्छ। हामीले त्यही कोसिस गरेका हौँ। मैले अघि पनि भने, राम्रो यो परिणामप्रति हामी खुसी छौँ, तर थप राम्रो बनाउन सकिन्थ्यो, यसको हामी समीक्षा गर्छौँ।
नेपाली कङ्ग्रेसलाई चाहिँ अलि बढी निर्वाचनको परिणामबाट उत्तेजित भएर, अलि बढी भाव विभोल भएर, अलि बढी नेपाली कङ्ग्रेसप्रति असहिष्णु देखिए एमालेका नेताहरू भन्ने छ।
हामी कुनै पनि राजनीतिक पार्टीहरूप्रति अनावश्यक ढङ्गले, अराजनीतिक ढङ्गले अशिष्ट हुन रुचि राख्दैनौँ, त्यो हामी गर्दैनौँ पनि। तर विषयहरू जसरी आएका हुन्छन् ती विषयप्रति हामीले आफ्नो पोजिसन राख्नुपर्छ। हामी त्यस हिसाबले नेपाली काङ्ग्रेसका कतिपय नेताहरू, खास गरी त्यसका सभापति र काङ्ग्रेसका कतिपय नेताहरूका अभिव्यक्तिहरू आएका छन्, त्यसमा हामीले सामान्य प्रतिक्रिया व्यक्त गरेका हो।
तर स्वयं तपाईँको पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको पार्टीको संसद दलको नेता हुनुहुन्छ, उहाँले जनताले यस्तो काङ्ग्रेसलाई पनि किन भोट हाले होलान् भनेर जनअभिमतको सम्मान गरे कि जिज्ञासा व्यक्त गरे कि अपमान गरे?
होइन, यसमा अपमान गरे होइन, त्यो एउटा आफ्नो विश्लेषण जनतालाई जस्ताको तस्तै सुनाएको। जस्तो भनौँ, नेपाली काङ्ग्रेसले अहिलेसम्म बहुदलीय व्यवस्थाको आगमनपछि कतिपटक, कति दिन, कति हजार दिन उसले सरकार चलायो, यसो फर्केर हेरेको कि नेपाली काङ्ग्रेसले अनि ती आफूले शासन सञ्चालन गरेको बेलामा सरकारको नेतृत्व गरेको बेला के के गर्यो, तर पनि त्यो काङ्ग्रेसको बारेमा भ्रमहरू जसरी चिर्नुपर्ने हो आधारभूत तहमा गएर आम जनताको बिचमा ती कुराहरू अझै प्रभावकारी ढङ्गले भएका छैनन् भन्ने हामीलाई लाग्छ।
होइन, तपाईँहरूले प्राप्त गरेको मत चाहिँ सुझबुझको, नेपाली कङ्ग्रेसले या अन्य दलहरूले प्राप्त गरेको मत चाहिँ भ्रमको।
होइन होइन, त्यो मैले भनिनँ। एउटा त के भने हाम्रा कुराहरू जुन छन् त्यो सार्वजनिक छन्, नीतिमा, कार्यक्रममा, योजनामा, आचरणमा हामी जे छौँ त्यो सार्वजनिक छन्। अरू पार्टी खास गरी काङ्ग्रेसको बारेमा हामी के हेर्दैछौँ भने काङ्ग्रेसको नीति के, जुन पहिले चारवटा कुरा भन्थ्यो के लोक प्रजा समाज, लोक प्रजातान्त्रिक समाज, समाजवाद, राष्ट्रियता, संवैधानिक राजतन्त्र के के भन्थ्यो, ती ताराहरू कति कति झरे थाहा छैन।
प्रजातन्त्र, समाजवाद।
त काङ्ग्रेसको खास नीति के हो? हामी व्यवहारिक ढङ्गले हेरौँ। काङ्ग्रेस शासन सत्तामा आउँदा मुलुकको अर्थतन्त्र के भयो, मुलुकका आफ्ना जुन रोजगारी दिने ती हाम्रा उद्योग धन्दाहरू कहाँ गए, के गरियो त्यसलाई ती समाप्त पारिए। यसो फर्केर हेर्छौँ।
अहिले पनि काङ्ग्रेस जे जस्तो ढङ्गले गतिविधि गरिराखेको छ, अभिव्यक्तिहरू दिन्छ, त्यो अत्यन्त गैर जिम्मेवार छन्। मुलुकप्रति जनताप्रति चिन्तित भएर त्यसप्रति अलिक गम्भीर भएको हामी पाउँदैनौँ। जस्तो एउटा उदाहरण
तर महासचिवज्यू, एउटा राजनीतिक दलले कुन हरकतसम्मको व्यवहार देखायो, कुन तहसम्मको व्यवहार देखायो, अर्थात् कुन तहसम्मको जनताका बीचमा काम गर्यो, कति जिम्मेवार रह्यो, कति जवाफदेही रह्यो, त्यो सबैको मूल्याङ्कन गर्ने त जनता जनार्दन हो।
होइन, मैले त्यो
जनता जनार्दनको मूल्याङ्कन त तपाईँ हाम्रो सबैको सामु छ, यसलाई अवमूल्यन गर्न मिल्छ र भने,
होइन, यो अवमूल्यन होइन। हामी एउटा इन्डिपेन्डेन्ट पार्टी हौँ, कुनै चिजको बारेमा पनि हामी हाम्रा दृष्टिकोण र विश्लेषणहरू राख्न स्वतन्त्र छौँ। ती हामीले होइन, त्यही त यो अपमानको कुरो भएन।
तर त्यो पनि सम्मानका साथ राख्न सकिन्छ।
वास्तवमा हामीले आफूप्रति नै आत्मसमीक्षा गरे हो। हामीसित राम्रा विचारहरू छन्, हाम्रा कार्यक्रमहरू छन्, हाम्रा योजनाहरू छन्, हामी राम्रा छौँ भने यो कुरा जनतालाई जस्ताको तस्तै जीवन्त ढङ्गले हामीले पुर्याउन सकेनौँ कि भन्ने त्यो अपमान होइन, आत्मसमीक्षा हो हाम्रो।
तर कतिपय बेलामा अलि तिखो, अलि तितो, कतिपय बेलामा अलि बढी आक्रामक, तर सतही
यो तपाईँको जुन केही क्वालिफाई गर्नु हो वर्डहरू, त्यसमा म के लाग्छ भने सतही, यसप्रति म त्यस्तो ठान्दिनँ। कुरा के हुन्छ भने प्रस्तुतिको
होइन। कङ्ग्रेसलाई तपाईँले चाहिँ चार कोसे झाडीको बाह्रसिङ्गा भनिदिनुहुन्छ कहिले,
होइन, यसमा सतही कसरी होइन, यसको भाषामा साहित्यमा बिम्बहरू हुन्छन् कि हुँदैनन्, प्रतीकहरू हुन्छन् कि हुँदैनन्, होइन भने यसो नि, यो पोलिटिक्स पनि आफै पनि एउटा लिट्रेचर हो।
राजनीति किन साहित्यबाट गर्नु पऱ्यो र
लिट्रेचरको फाउन्डेसनमा पोलिटिक्स अझै त्यो सुन्दर ढङ्गले प्रस्तुत हुन्छ। झाडीमा अल्झिएको बारसिङ्गा भन्ने बित्तिकै त्यो अत्यन्त उल्झनमा रहेको, फन्दामा परेको, निस्किन नसकेको, आफ्नै बुद्धि नपुर्याएका कारणले अप्ठ्यारोमा परेको भन्ने एउटा प्रतीकको रूपमा, बिम्बको रूपमा त्यो चिज भनिएको। नेपालको अहिलेको पोलिटिकल सिचुएसन जस्तो छ, पोलिटिकल एजेन्डाहरूमा नेपाली काङ्ग्रेसले जस्तो खालको आफ्नो एउटा ऐतिहासिक पृष्ठभूमि हो, त्यो किन गुमाएको, किन दिशाविहीन भएको भन्ने सन्दर्भमा जस्तो भनौँ, एउटा उदाहरण दिन्छु मैले तपाईँलाई। केही दिन अगाडि नेपाली काङ्ग्रेसका सभापति वरिष्ठ नेता रामचन्द्रजी, कृष्णप्रसाद सिटोलाजी हाम्रो अध्यक्षसहित बातचितमा हुनुहुन्थ्यो। उहाँले बडो आफ्नो शैलीमा, शेरबहादुरजीको शैलीमा यो हाम्रो संशोधन चाहिँ ल समर्थन गरिदिनु यार, अरू यो समर्थन गरिदिनु भनेर भन्नुभयो। उहाँ हाम्रो पार्टी अध्यक्षको निवासमै जानुभएको थियो, हामी त्यहीँ थियौँ। अनि हाम्रो अध्यक्षले भन्नुभयो, एउटा बडा रोचक प्रसङ्ग छ कि होइन, तपाईँहरू नेपाली काङ्ग्रेसका सम्मानित नेताहरू, तपाईँहरूले यो संशोधन पढ्नु त भएको छ, प्रस्ताव पढ्नु त भएको छ, तपाईँहरूलाई अपमान गरेको होइन, मेरो जिज्ञासा हो, नेपाली काङ्ग्रेसको कोही पनि नेताले यो संशोधन प्रस्ताव ड्राफ्ट गर्न सक्छ?
यो प्रस्ताव
नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने कुनै पनि वकिलले यो संशोधन ड्राफ्ट गर्न सक्छ प्रस्ताव? र तपाईँहरूले यो प्रस्ताव पढ्नु भएको छ, बुझ्नु भएको छ भनेर उहाँले दुईटा संशोधनका प्रसङ्गहरू, भाषा र नागरिकता सम्बन्धमा प्रसङ्ग पढ्नुभयो। त्यहाँ नेपाली काङ्ग्रेसको आदरणीय सभापतिजीले आफ्नो शैलीमा, यो त हुँदै नहुने, हुँदै नहुने, यो त कुन चाहिँले हालिदिएछ, त्यो एकजना सङ्घीय समाजवादीको एकजना नेता उपस्थित थिए अरे त्यो कुरो गर्दा, होइन त्यो उसले पो हालिदिएछ, त्यो कस्तो फटाएर छ, यो त संशोधन गर्नु पर्यो मतलब।
ड्राफ्ट बनाउँदा।
अनि त्यसपछि हाम्रो अध्यक्षजीले फर्दर त्यो संशोधनका अरू बुँदाहरू पढ्नु भएन। मैले के भन्न खोजेको भने वास्तवमा नेपाली काङ्ग्रेसको सभापतिजी लगायतका नेताहरूले त्यो प्रस्तुत गर्नुभयो भनेर मैले हेयाएर बोलेको होइन, म हेयाएर बोल्न पनि चाहन्न। तर नेपाली काङ्ग्रेस जस्तो पार्टीका प्रमुख नेताहरूको त्यो दशा वा दुर्दशा, दशा भनौँ या दुर्दशा, त्यो देखेर बडो पीडा भयो।
त्यसो भए नेपाली कङ्ग्रेस चाहिँ जनअभिमतका हिसाबले चाहिँ भाग्यमानी पार्टी रहेछ।
होइन, एउटा ऐतिहासिक लिगेसी होला, कतिपय कुराहरू, धेरै कुराहरू त्यसमा गाँसिएका हुन्छन्। त्यो काङ्ग्रेसले पाएकोमा त्यो चाहिँ त्यत्तिकै पायो भनेर भन्नुभन्दा पनि वास्तवमा कतिपय कुराहरूलाई ठिक ढङ्गले सही कुराहरूलाई जनताको बिचमा नपुर्याउँदा पनि हिजोदेखि रहिआएको त्यो लिगेसी कायम पनि रहन्छ, जस कसैको हकमा पनि त्यो हो। त्यस कारणले कुरो के हुन्छ भने कतिपय आउटडेटेड कुराहरूलाई पनि अपडेटेड भएका चिजहरूले विस्थापन नगरुन्जेल तिनी आउटडेटेड कुराहरूको बजार कायम रहन्छ।
तर नेकपा एमाले पनि जुन प्रकारको मत प्राप्त गर्यो यो चाहिँ आडम्बरमा बढी छ। जस्तै तपाईँहरूले लिएको राष्ट्रवादी अडानलाई खोक्रो राष्ट्रवाद भनियो, तपाईँहरूले लिइरहेको एकल राष्ट्रवाद अर्थात् एकल नेपालको कुरा गर्दै गर्दा त्यसलाई पहाडे राष्ट्रवाद भनियो, होइन? कतिपय बेलामा त पहाडे ब्राह्मण अहङ्कारवाद पनि भनियो। जसरी एमालेमाथि जुन प्रकारका आरोपहरू यो अभिमत प्राप्त गर्दै गर्दा, जनअभिमत प्राप्त गर्दै गर्दा पनि अझै बाँकी छ।
यसमा मलाई के लाग्छ भने जो त्यो आरोपहरूको तपाईँले श्रृङ्खला केही प्रसङ्गहरू कोट्याउनु भयो, अब यहाँ तपाईँलाई लाग्ला म कुनै त्यस्तो तिक्त शब्द प्रयोग गर्न चाहन्न, तर वास्तवमा जस्तो भनौँ न, घटनाहरू प्रसङ्गहरूलाई अगाडि राखौँ, अमूर्त कुरा गरेर के काम। जस्तो भनौँ, के हो पहाडे राष्ट्रवाद, के हो अन्तर्राष्ट्रवाद? केपी ओली प्रधानमन्त्री हुँदा अब हामी इतिहासको लामो कालखण्डदेखि एउटा देश वेष्टित भएर रहने अभिशप्त नियति भोग्यौँ। अब हामी साँचो अर्थमा भूपरिवेष्टित भएर एउटा स्वतन्त्रतापूर्वक अगाडि बढ्न चाहन्छौँ। भारत हाम्रो छिमेकी हो, चीन पनि हाम्रो छिमेकी हो। हामी कुनै एउटा छिमेकीसित अडेस लागेर बस्दैनौँ। हामीले भारतले दिएको पारवाहन, भारतले मात्रै दिँदै आएको पारवाहन सुविधामा अब सीमित हुन चाहन्नौँ। हामी चीनसित पनि पारवाहन सम्झौता गर्छौँ। भारतले दिएको हाम्रो पारवाहन सुविधा अन्तर्गत कलकत्ताको छिपछिपे पानीमा आउने जहाजले हामीलाई पुग्दैन। अब हामी डिप सी पोर्ट प्रयोग गर्न चाहन्छौँ। विशाखापत्तनममा पनि हामी हाम्रो चाहिँ त्यो सुविधा लिन चाहन्छौँ भनेर सम्झौता गर्नु कसरी अन्तर्राष्ट्रवाद हो? हामी भारतसित जोडिएका हाम्रा तराई मधेसका सदरमुकामहरूलाई अब पूर्व पश्चिम राजमार्गबाट 4 लेनको बाटो जोड्छौँ भनेर भन्नु कसरी अन्तर्राष्ट्रवाद हो? हामी उत्तरसित पनि अब कोशीदेखि कर्णालीसम्मका 10-12 ठाउँमा 12 महिना हाम्रो चाहिँ कनेक्टिभिटी हामी चाहिँ इस्ट्याब्लिस गर्छौँ। चिनिया समुद्र पनि हामी प्रयोग गर्छौँ भनेर सम्झौता गर्नु कसरी अन्तर्राष्ट्रवाद हो? र हामीले अब पारवाहन सुविधा भारतसित पनि चीनसित पनि लिन्छौँ भनेर भन्ने खालको कुराको कोसिस गर्नु, त्यस अनुरूप सम्झौता गर्नु, त्यो कसरी अन्तर्राष्ट्रवाद हो?
तर त्यो मात्रै नेकपा एमाले त्यसको जस लिने विषय त होइन नि, किनभने त्यति बेला तपाईँ माओवादी केन्द्र पनि सरकारमै थियो।
होइन नि, यो फेरि यसमा तपाईँ यसमा यसो गरौँ न, यो कुराहरूलाई हाम्रो एउटा प्रब्लम के हुन्छ भने त्यो तपाईँमा ममा या जहाँसुकै पनि विषयहरू आएपछि गोस्वारा प्रस्तुति गरिदिने जनरल, त्यो जनरल प्रस्तुतिको एउटा बान्की म तपाईँलाई प्रस्तुत गर्छु। कुरा आयो, सबै उस्तै हुन्, सबैको हो नि त, सबैले यस्तै गरे भनेर, अर्थात् डाइल्युटिङ टोनमा यसरी भन्ने
त्यहीँनिर तपाईँले भनेकै विषयमा परराष्ट्र मन्त्रीले, अहिलेको परराष्ट्र मन्त्रीले एउटा जवाफ दिनुभएको छ नि तपाईँहरूलाई यही विषयको।
म तपाईँलाई भन्छु
केपी ओली त गफ मात्रै गर्नुहुन्थ्यो, हामीले त ओबिओआरमा उहाँलाई चाहिँ देखाउने गरी हामीले सम्झौता गरिदियौँ, देख्नुभयो भन्न भ्याउनु भयो।
होइन, उहाँ अहिलेको परराष्ट्र मन्त्री अबको बारेमा धेरै के टिप्पणी गर्नु, उहाँको योग्यता, उहाँको पृष्ठभूमि धेरै म जान्न चाहन्न, त्यो पोलिटिकल मुभमेन्टमा लागेका मान्छेहरूले बुझ्छन् उहाँको बारेमा, धेरै यसमा केही टिप्पणी गर्नु छैन। केपी ओलीले सम्झौता गर्नुभयो, तर यो माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको संयुक्त जुन सरकार थियो त्यो सरकारले गरिएका सम्झौताहरूलाई प्रोटोकलमा लैजानको लागि कति पापड बेल्नु पर्यो। अहिले ती परराष्ट्र मन्त्री जान्दछन् कि जान्दैन म बुझ्दिनँ, तर प्रधानमन्त्री पुष्पकमल दाहाल सायद अन्दाज गर्नुहुन्छ। त्यो कुरो के हो भने उहाँले त्यसलाई त्यो प्रोटोकलमा लैजान, किन सम्झौताहरू आफै लागू हुँदैन, त्यो प्रोटोकलमा नलगिकन त्यो त लागू हुँदैन। त्यो प्रोटोकलमा लैजानको लागि कति कति खालका कुराहरू केही केही देखिने, निकै धेरै नदेखिने कुराहरूसित साक्षात्कार गर्नुभयो होला उहाँहरूले। म के भन्न चाहन्छु भने यो यस्ता खाले कुराको केही अर्थ छैन। सम्झौताहरू कार्यान्वयन गर्ने कुरा सरकार भनेको त अविच्छिन्न उत्तराधिकारवाला संस्था हो नि त। केपी ओली जानुभयो होइन, म एक्ज्याक्ट अघिल्लो सरकारले गरेका कुराहरू जो देशसित अर्को छिमेकी मुलुकसित गरिएका कुराहरू छन् त त्यसको उत्तराधिकारवाला संस्था हो।
त्यहाँ को आउँछ भन्ने भन्दा त्यसले देशको प्रतिनिधित्व गर्ने हो।
भनेपछि त्यो प्रोटोकलमा लैजान त इमिडिएट जति सकिन्छ चाँडो गर्नुपर्नेमा कति चक्कर लगाउनु भयो उहाँहरूले। र भोलि पुष्पकमल दाहालजी आफ्नो संस्मरण लेख्नु भ्याउनु भयो भने, लेख्नुभयो भने उहाँले त्यो प्रसङ्ग लेख्नुहुनेछ भन्ने म ठान्छु।
तर अलि बढी तपाईँहरू आफ्ना कुराहरूलाई चाहिँ, हुन त कम्युनिस्टहरू बोली बेच्न सिपालु, अङ्ग्रेजीमा ओरल सेल गर्ने होइन, र विषयलाई असाध्यै बढी चाहिँ लोलोपोतो गरेर प्रस्तुत गर्ने र जनतामा भ्रम सृजना गर्ने भन्ने आरोप हामी कहाँ पनि छ। त्यो खेती अहिले पनि भइरहेछ।
यस्तो नि, कम्युनिस्टहरू वस्तुवादी भएर बोल्न कोसिस गर्छन्, कहिलेकाहीँ वस्तुवादी नभएर बोलेका कुराहरू व्यवहारमा जब टक्राउँछन् उनीहरू फेरि सच्चेर मोर वस्तुवादी हुन चाहन्छन्। यो कम्युनिस्टहरूको एउटा चिन्तन शैली, उनीहरूले कार्य सम्पादन गर्ने शैली भनेको यही हो। त्यस कारणले म के भन्न चाहन्छु भने हामीले जे गरेका छौँ कमजोरी भएका होलान्, तर व्यवहारकै क्रममा सच्याउँछौँ र त्यसलाई फेरि अगाडि बढ्छौँ। हामी हाम्रा विचार व्यवहारको निरन्तरको यो द्वन्द्वात्मक सम्बन्धलाई अगाडि बढाइरहन्छौँ र यसरी हामी अगाडि बढ्छौँ। जस्तो भनौँ, तपाईँले अन्धराष्ट्रवादको कुरा गर्नुभयो नि अघि, वास्तवमा के गरिनु पर्थ्यो? छिमेकीसित असन्तुलित सम्बन्ध राख्ने भनेर भन्ने पुष्पकमल दाहालजीले सन्तुलित सम्बन्ध बनाउन चाहिँ के गर्नुभयो? अहिलेका परराष्ट्र मन्त्री जो कति बुझेर कति नबुझेर बोल्छन् थाहा छैन, उहाँले सन्तुलित बनाउन के गर्नुभयो? तर हामीले त हाम्रो नेतृत्वको पालामा, हाम्रो अध्यक्षले नेतृत्व गरेको बेलामा आफ्ना काउन्टर पार्ट, चाहे भारतको होस् वा चिनको होस्, I to I कुरा गरेर, I to I कुरा गरेर होइन समस्याको समाधान।
कुरा त गर्नुभयो तर समस्याको समाधान त भएन।
तपाईँ त्यत्रो नाकाबन्दीको, हामी त त्यो चाहिँ कस्तो भने एउटा दन्किरहेको त्यो अग्निकुण्डमा त्यो सरकारमा जाँदाखेरि त्यो अवस्था थियो, देशको हालत के थियो त्यस्तो होइन, निभ्यो।
तर 6 महिनासम्म त त्यो अग्निकुण्ड निभेन।
र वास्तवमा त्यो औचित्यहीन, गलत, अमानवीय त्यो नाकाबन्दी थियो भन्ने खालको कुरा त त्यो नाकाबन्दी निस्तेज भयो। त्यसबेला बोर्डरमा बसेर गतिविधि भइरहेका थिए र कस्ता पीडाजनक स्थिति थिए, त्यो चिज कसरी सम्मान भयो? नभएको त होइन, गरियो।
म महासचिवज्यू त्यसमा धेरै अल्झिन चाहन्न।
अब
यही स्थानीय चुनावमा फर्किएर फेरि हेर्दा तपाईँहरूले जो प्रकारको गठबन्धन गर्नुभयो होइन, चुनावी गठबन्धन, यो गठबन्धनलाई पनि अनहोली अर्थात् अपवित्र गर्न नहुने, एमाले कतिसम्म अब यसलाई शब्द उनीहरूले प्रयोग गरेको शब्द कतिसम्म झरेछ भने आफू धर्मनिरपेक्ष भन्ने सनातन हिन्दू राष्ट्र मान्नेसँग आफू गणतान्त्रिक भन्ने संवैधानिक राजतन्त्र, अहिले त संसद अन्तर्गतको राजतन्त्र भन्नुहुन्छ राप्रपाहरू, उनीहरूसँग पनि गठबन्धन गर्ने
भन्ने हाम्रो बारेमा टिप्पणी छ होइन?
तपाईँहरूले प्रशस्तै सुन्नु भएको छ।
सुन, त्यही त तपाईँको मुखबाट सुन्न खोज्दैछु। खैर, यसमा के हो भने सरकारमा सँगै बस्न मिल्ने, मन्त्री परिषदमा हामी सँगै बस्न मिल्ने, रोजी छाडी मन्त्री पदहरू लिन दिन मिल्ने है, अनि साझा संयुक्त कार्यक्रम भनेर जारी गर्न पनि मिल्ने, अनि जारी गरेको संविधानप्रति एक हिसाबले सँगै बसेर त्यसप्रतिको ओनरसिप पनि दाबी गर्न मिल्ने, अनि निर्वाचनमा, तत्कालको निर्वाचनमा त्यो कार्यनीतिक हिसाबले निर्वाचनमा तालमेल र समझदारी गर्न नमिल्ने, यो पाखण्डी सतही भनाइ हो।
प्रधानमन्त्री र उप प्रधानमन्त्री भएर
यो
होइन, अरूले बदमासी गरे म बदमासी गर्न किन नपाऊँ, उसले ढुङ्गा हान्यो मैले ढुङ्गा किन नहान्नु,
होइन, त्यो विषयलाई त्यस्तो पनि होइन। यो म हाम्रो त म के भन्न चाहन्छु भने अहिलेको चेन्जिङ कन्टेक्स्टमा पोलिटिकल इक्वेसनहरू सधैँ एकनासको रहँदैनन्
त्यो इक्वेसनको तपाईँको सबभन्दा नजिकको पार्टनर आजको दिनमा राप्रपा हो।
होइन, यो सोलो डोलो कुरा हुँदैन। मुद्दा आधारित मित्रहरू को नजिक छन् को टाढा छन् भन्ने हुन्छ
त्यही त ठिक छ त, मुद्दा आधारित आजको तपाईँको सबभन्दा नजिकको बन्धु भने राप्रपा हो।
होइन। यसमा यस्तो नि, मुद्दा आधारित पहिले त विषयलाई एक ठाउँमा बुझ्नु पर्यो। मुद्दा आधारित हाम्रा नजिकका मित्र को हुन्, अलि टाढाका को हुन् भन्ने फैसला हुन्छ। ती मुद्दा आधारित एकचोटि निरूपण भएपछि सधैँभरि त्यही त्यो अध्यायभरि रहिरहने कुरा पनि हुँदैन। निश्चित कालखण्डमा कुनै पक्ष हामीसित मुद्दा आधारित भएर नजिक होला, कुनै पक्ष अलि टाढा होला। आजको सन्दर्भमा हाम्रा मुद्दा भनेको के हो भन्दा जारी गरेको संविधानको पक्षमा, यो संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा, आत्मनिर्भर बन्नुपर्छ भन्ने पक्षमा र छिमेकीहरूसितको सम्बन्धलाई हामीले सन्तुलित बनाउनुपर्छ भन्ने पक्षमा, यी आधारभूत कुराहरूमा जो उभिएको हुन्छ त्यो हामीसित नजिक हुन्छ।
त्यो त तपाईँहरूले कार्यकर्तालाई दिने जवाब भयो, किनभने कार्यकर्ता असन्तुष्ट छन्, कार्यकर्ता प्रश्न गर्छन्, यो हातले कसरी गाई चिन्हमा मतदान गर्नु महासचिवज्यू भन्छन्, अनि तपाईँले सम्झाउने कुरा भयो। तर सत्य त राष्ट्रिय प्रजातन्त्र पार्टी संविधान संशोधनको पक्षमा छ, महाभियोगको विपक्षमा।
हामी तपाईँ होइन,
तपाईँहरू संविधान संशोधनको विपक्षमा हुनुहुन्छ।
तपाईँ जस्तो टाठो मान्छेले नबुझिकन जिज्ञासा राख्नुभयो भने त म कसरी भनौँ?
हामी संविधान संशोधनको पक्षमा, यो बेमौसमी कुराको पक्षमा हुन्नौँ र महाअभियोगको प्रस्ताव त्यही म भन्दैछु नि, हेरौँ न आउने दिनमा हेरौँ न, त्यो भोलि होइन मिलाइसकेको कुरै होइन, भोलि हेरौँ न, भोलि भनेको भोलिको कुरा गर्दैछु म, भोलि हेरौँ यो संविधान संशोधन वा महाअभियोगको प्रस्तावमा को कता उभिन्छन् हेरौँ न भोलि।
तपाईँहरू हुनुहुन्न, कमल थापाजीहरू पक्षमा हुनुहुन्छ। ए अहिले उनीहरूलाई मिलाइसक्नुभयो?
त्यो हेरिसकेपछि फेरि
ज्ञानेन्द्रले 10 जना मेरा सभासद हराइदिए भन्नुहुन्थ्यो कमल थापाजी, तपाईँहरूको पो चलखेल हो कि क्या हो?
होइन, यसमा अब कसले कसलाई भन्यो त्यो उहाँहरूका ती डायलगका बिजनेसहरूसित हाम्रो केही लेनादेना छैन होइन।
खेला चाहिँ तपाईँहरूले हो।
अब राजनीतिक दलहरूका आफ्नो इन्टिग्रिटी होला, हुनुपर्छ। इन्टिग्रिटी नभएका राजनीतिक नेताहरू र दलहरू को आफ्नो हैसियत चाहिँ कति रहन्छ त्यो अलग कुरा हो। त्यस कारणले उहाँहरूले कोसित के संवाद गर्नुभयो, के के सम्बन्धहरू कसरी तिक्त बन्यो या मधुर बन्दैछ भन्ने कुरा अलग हो।
तिक्त त तपाईँहरूसँग पनि बन्यो। तपाईँको पछिल्लो बैठकको निर्णय म सुन्दै थिएँ, तपाईँको मुखबाट हाम्रो दर्शकलाई सुनाउँदा राम्रो होला। फेरि पनि दोस्रो चरणको चुनावमा सकेसम्म हुन सक्ने र मिल्न सक्नेसँग चाहिँ चुनावी गठबन्धन गरेर जाने हो भन्ने निर्णय गर्नुभयो भन्ने सुने मैले,
म बताइहाल्छु नि, तपाईँलाई यो बल गरिकन नबुझ्नु, म भनिहाल्छु नि। आज मात्रै हाम्रो बैठक थियो, बैठकले गरेको निर्णय, हामी नेपाली काङ्ग्रेससितको प्रतिस्पर्धा प्रतिद्वन्द्विता मुख्य कुरा हो एक, हामी निर्वाचन जित्ने कुरा एक, र काङ्ग्रेससितको मुख्य प्रतिद्वन्द्विता जुन हो दुई, यी दुईटा कुरालाई महत्त्वका साथ हामी हेर्छौँ।
काङ्ग्रेस बाहेकसँग।
त्यसपछि यो होइन, यो दुईटा कुरालाई मियो बनाएर हामी आउने निर्वाचनमा प्रस्तुत हुन चाहन्छौँ।
तर तपाईँहरूसँग अब गठबन्धन गर्न चाहिँ निकै अप्ठ्यारो छ। राष्ट्रिय प्रजातन्त्र पार्टी त अहिले वाक्क दिक्क भएको छ। तपाईँको मेयरलाई उनीहरूले खुरु खुरु भोट हालिदिने, उपमेयरलाई तपाईँहरू नहालिदिने, तपाईँको वडाध्यक्षलाई तपाईँहरू भोट हाल्ने, उनीहरूको वडा सदस्यलाई नहालिदिने।
यसमा यस्तो भएको हुनसक्छ, यसमा जस्तो मैले नै कति ठाउँमा यही सार्वजनिक यो सञ्चार माध्यमहरूमै बोले पनि छु, हाम्रो यो गठबन्धन भएपछि हामीले यो काठमाडौँ महानगरपालिकाको सन्दर्भमा उपमेयरमा हाम्रो उम्मेदवार गाई चिन्हवाला हो र हाम्रा मान्छेले हाल्छ। तर कस्तो हुँदो रहेछ भने होइन
तर भन्नु भएन अरे तपाईँहरूले, राप्रपाको गुनासो छ।
होइन होइन, त्यो हामीले सबै ठाउँ अब यहाँ त हामीले त जोइन्ट ऊ त्यो पर्चा समेत पनि सँगै बाँडेको छ।
तपाईँले मनमा नै भनेको कुरा त कसरी कार्यकर्ताले बुझ्छन् र?
अच्छा, मनमा नै होइन, पर्चा मनमा नै होइन। म महासचिवले तपाईँको टेलिभिजनमा बोल्दै बोल्दै बोलेको कुरा मनमा नै हुँदैन।
चुनाव सकिएपछि बोलिरहनु भएको छ नि,
नो नो नो, चुनावभन्दा पहिले जुन बेला चुनाव प्रचार चलिरहेको थियो त्यस बेला बोल्ने मान्छे नि मै हुँ। त्यस कारणले होइन होइन, त्यस्तो कुरा होइन।
तपाईँको निर्देशन मान्दा रहन्छन् होइन तपाईँका कार्यकर्ता?
यो के बुझौँ भने नेताहरूले अब एउटा समय अवधिको पनि कुरा थियो, नेताहरूले केही चिज गरिदिने बित्तिकै यो मास स्केलमा प्र्याक्टिस हुने कुराहरूलाई मेटेरियलाइज गर्न पनि खास गरी चुनाव चाहिँ जस्तो हामीले केही केही ठाउँमा त्यही राप्रपासित हामीले बागलुङमा गऱ्यौँ, राप्रपा र राष्ट्रिय जनमोर्चासित कस्तो होइन।
त्यहाँ चाहिँ उहाँहरूको उपमेयर जित्नुभयो।
त्यही त मैले के भन्नु खोजेको भने चिन्हको त्यहाँ साथीहरूले बडो कुशलताका साथ जो प्रमुख हुन्छ जुन गाउँपालिका या नगरपालिकामा उसकै चिन्हमा लड्ने आफ्नो आफ्नो खालको कुरा बनाएपछि त्यो मतदाताहरूलाई असहज भएन। कतिपय ठाउँमा त मतदाता के हुँदो रहेछ, ब्यालेट पेपर आफै अप्ठ्यारो, त्यसपछि त्यो हान्ने सिलसिला स्वाट्ट गरिहाल्ने। कति ठाउँमा
गठबन्धनको त्यसो भए प्राविधिक समस्या भयो।
त्यो मूलत यसमा हाम्रो समझदारीको, हाम्रो जुन तालमेलको कुरामा राजनीतिक नियतको कुरा किन्चित मात्रै पनि छैन।
ठुस्किएर बसेर राप्रपालाई कसरी मनाउनुहुन्छ?
होइन, ठुस्किनुपर्ने राजनीतिमा के जरुरत छ, ओपन कुरा गरे भइहाल्छ नि, कहाँ प्रब्लम भयो के भयो बसेर त्यसको रिभ्यू गरे हुन्छ।
पावर भ्युजमा नेकपा एमालेका महासचिव ईश्वर पोखरेल आज हामीसँग हुनुहुन्छ। समसामयिक राजनीतिका विषयमा पावर भ्युज प्रस्तुत गर्दै हामीसँग रहनुहोला।
निकुञ्ज नजिक।
संसदमा प्रस्तुत गरिएको संविधान संशोधन विधेयक जुन छ त्यो यो दुईटा कुराको पक्षमा एमाले कुनै हालतमा पनि हुँदैन।
तर पछिल्लो दिनमा त बैठक भेलामा संलग्न तपाईँका नेताहरूको लचकता सुनिएको छ नि त।
होइन, म आज पछि होइन होइन होइन, म आज भन्दैछु, आज 2074 साल जेठ 6 गते बेलुका तपाईँको कार्यक्रममा भन्दैछु, 9:30 बजे भन्दैछु।
9:30 बजे
त्यस कारणले होइन, हामी त्यो यति बेला हामी हाम्रो कुरा के छ भने अस्ति पनि हाम्रो यो प्रमुख पार्टीहरूको दलहरूको संयुक्त बैठकमा हाम्रो पार्टीको तर्फबाट जाने नेताहरूले भन्नुभयो, यो संविधान संशोधन यति बेला निर्वाचनमा जाउँ, निर्वाचनपछि संशोधनका विषयमा हामी छलफल गरौँला एक।
कुनै पनि हालतमा अहिले दर्ता भएको संशोधन प्रस्तावमा र महाभियोगमा एमाले,
दोस्रो कुरो, संशोधनका विषयमा छलफल गरेर निर्वाचनपछि त्यसको एउटा उपयुक्त ढङ्गले के हुनसक्छ हामी एउटा ठन्डा दिमागले त्यसमा सोचेर छलफल टुङ्गोमा पुगौँला। तर तपाईँहरू यति बेला त्यो जबरजस्ती के निचोरेर चाहिँ यो संशोधनको कुरा हुनुपर्छ भन्ने कुरा गर्नुहुन्छ भने यो अनजस्टिफाइड कुरामा एमाले तत्पर हुँदैन।
तर यो त निदाउने कुरा भन्दा पनि निदाए झैँ गर्ने कुरा भयो क्या। तपाईँलाई राम्रोसँग थाहा छ, मधेसी मोर्चा आबद्ध दलहरू संविधान संशोधन नभइकन चुनावमा 1 जान्नौ, 2 जान्नौ, 3 जान्नौ भनेका छन्। त्यसपछि जेठ 31 मा चुनाव नगर्ने।
होइन, यसमा यस्तो नि, मधेसी मोर्चासित सम्बन्धित साथीहरू, अब हामी त्यो मोर्चाभित्रका पनि अनेक प्रतिनिधि बोलीहरू सुन्दैछौँ होइन, हामी अनेक प्रतिनिधि बोली सुन्दैछौँ होइन, ठिकै छ, हामी ती बोलीहरूसित पनि साक्षात्कार गरौँला।
अहिले त दुईटा दल छन् त्यहाँ।
कुरो के हो भन्नुहोला भने तपाईँहरू लोकतन्त्रमा विश्वास गर्नुहुन्छ हामीलाई लागेको छ। त्यसो हो भने ती विषयलाई लिएर जनताको बिचमा जानुहोस्, आउनुहोस् न, तपाईँ आफ्ना कुरा खुलेर राख्नुहोस् न। यहाँ खुम्ची खुम्ची हामीसित लेनदेनको ग्राउन्डमा किन बस्नुहुन्छ? जनता जो फैसला गर्ने ठाउँ छ त्यहाँ धक फुकाएर तपाईँहरू आफ्नो एजेन्डा राख्नुहोस्, जनताको अभिमत लिनुहोस्, त्यहाँबाट निर्वाचित भएर आउनुहोस् र निर्वाचित भएर आफ्ना मुद्दाहरूलाई जस्टिफाइड गर्नुहोस् न। हामी यो होइन, यो होइन, यस्तो नि सुन्नु न, स्थानीय तहको निर्वाचनमा आउने परिणामले त्यसको सङ्केत गर्छ कि गर्दैन?
स्थानीय तहको निर्वाचनले कहाँ संविधान संशोधनलाई सहयोग या असहयोग गर्छ र?
गर्छ हो। दोस्रो कुरा, तपाईँहरू यदि यी संशोधनका कुरा छन् भने पनि तपाईँ लोकतान्त्रिक भएर ती मुद्दाहरूलाई अगाडि बढाउनुहोस्। तपाईँ अहिले राजनीतिक बार्गेनिङ गरेर परिस्थितिको चेपारोमा पारेर यो कुरा गर्न खोज्नुहुन्छ भने त्यो अलोकतान्त्रिक र त्यो सहज स्वाभाविक होइन, त्यो स्वीकार्य हुन सक्दैन।
तर यति बेलाको सबभन्दा बढी एक्लो तर अडान लिएर बस्ने त तपाईँहरू हुनुभएको छ। हिजो संविधान जारी गर्दा जो 90% तपाईँहरू अङ्कगणितको गुड्डी हाँक्नुहुन्छ, त्यहाँ भएको कङ्ग्रेस र माओवादी केन्द्र त संविधान संशोधनको पक्षमा छ। एमालेलाई मात्रै त्यो राष्ट्रघाती कसरी भएको?
होइन, यस्तो नि, हामीले पनि त्यस्तो नि गुड्डी गुड्डी हाँक्या होइन, हामीले यथार्थ बोलेको हो। त्यो तपाईँ पनि हेर्नुहुन्छ, त्यो गुड्डी होइन, एक हो। दोस्रो कुरो, हामीले राष्ट्रघाती भन्नुभन्दा पनि संविधान संशोधनमा जे मुद्दाहरू अगाडि आएका थिए त्यो मुद्दाहरूको बारेमा सूत्रीकृत हाम्रो टिपोट के छ भने यो राष्ट्रिय हित अनुकूल छैन एक, यो सामाजिक सद्भावमा टिकेको राष्ट्रिय एकतालाई आँच पुर्याउने खालको छ दुई, तेस्रो यो संविधानको किटानी व्यवस्था विपरीत छ चार, यो जनभावना विपरीत छ। हामीले यही भने हो, सूत्रीकृत भनाइ हाम्रा यिनै हुन्। त्यस आधारमा हामीले त्यसप्रति विमति जनायौँ। अब अहिले संशोधनको पनि तपाईँ बताउनुहोस्, एउटा यसको श्रृङ्खला म तपाईँलाई बताइदिन्छु। संविधान जारी भएको 2 महिना वा 3 महिना बितेको पनि थिएन, त्यस बेला एउटा यस्तो उत्पाती कुरा आयो, यो सबैलाई एकताबद्ध बनाउन संशोधन नगरी भएन भनेर खास गरी नेपाली काङ्ग्रेस, अहिले सुशील कोइरालाजी हुनुहुन्न, उहाँले विशेष एकदम खुनखुन गर्नुभयो, यो गरौँ, यति गरिदिउँ मान्छन् के।
यति गरिदिउँ, मुख बुझो लगाइदिउँ,
अनि हामीहरूभित्र पनि म त भन्छु एक किसिमको उदारता भन्छन् नि, लौ त मरोस् त यति हल हुन्छ भनेर भन्ने हिसाबले मान्यौँ। त्यो दुईटा बुँदामा संशोधनको कुरा गऱ्यौँ, समस्या हल हुन्छ भने भोलि साथीहरू बुझ्नु होला, आज नबुझे पनि लौ त मरोस् भनेकै हो, तर के भयो, नथिङ भएन।
तर समस्या त थप बल्झियो।
एक त्यसपछि संविधान संशोधनको अहिले ठ्याक्कै मिति बिर्सेँ, पछिल्लो समयमा दर्ता गर्नुभयो होइन।
मङ्सिर 14 गते
उहाँहरूले के भन्नुभयो भने एकदम यो चाहिँ रामबाण संशोधन गरेपछि चाहिँ सबैलाई चाहिँ यसको संविधान पहिले त सर्वस्वीकार्यता भन्दै हुनुहुन्थ्यो, त्यो अनुचित कुरा टर्मिनोलोजी भएपछि स्वीकार्यता बढाउने विस्तार गर्ने भन्नुभयो। खैर त्यो बढाउने भनेर दर्ता गर्नुभयो, तर त्यो संशोधन दर्ता गरेको केही समय बित्न नपाउँदै त्यसको माखोल उडाइयो, अर्थ त भएन।
होइन, त्यहाँ पनि तपाईँहरूले अडङ्गा झिक्नुभयो नि, संसद चल्न दिनु भएन, सडकमा प्रदर्शन गर्नुभयो।
पछि होइन, हाम्रो कुरा छोडिदिनु न, जसले यसलाई त्यसलाई होइन त्यसमा यस्तो नि कुरा कसरी बुझ्नुहोस् भने त्यही इस्यु जो संशोधनका इस्यु थिए त्यसको स्वामित्व लिनु भएन। पछिल्लो समय त एउटा यस्तो दुर्दशाको दृश्य देखियो कि त्यसको माइबाप को हो भन्ने नै स्थिति रहेन।
पछि फेरि संशोधनमा परिमार्जित संशोधन भनेर ल्याउनु भयो। त्यो परिमार्जित संशोधन पनि त्यसको ओनरसिप पनि कसैले लिएन।
तर तपाईँहरूको सबभन्दा ठुलो चासो भनेको प्रदेश नम्बर 5 को जिल्लासँग थियो, त्यो त उहाँहरूले झिक्दिनु भएको छ नि
अब अहिले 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 होइन, नो नो, फेरि विषयलाई नो, होइन, विषयलाई तपाईँले फेरि म ब्रोडर प्रोस्पेक्टिभमा कुराकानी गरिरहेको छु। विषय मैले जे सिलसिला भन्दै थिएँ त्यसको एउटा ब्रोडर प्रोस्पेक्टिभमा यी इस्युहरू कुन मतलब सिलसिलामा अगाडि बढेका छन् भन्ने बुझौँ न। अनि पछि के हो त भन्दाखेरि अब अहिले जो संशोधन दर्ता गरिएको छ, तपाईँलाई म अनुरोध गर्न हेर्नु पनि भएको छ, ती संशोधनको बारेमा अस्तिको एउटा प्रसङ्ग नेपाली काङ्ग्रेसका सभापति लगायतको नेताहरू समक्ष हाम्रो दुई पार्टीबीच संवाद हुँदाखेरिको एउटा परिदृश्य शब्द चित्र मैले चाहिँ
भनिसक्नु,
राखेँ होइन। त यस किसिमका संशोधन, भाषामा संशोधन के को लागि त, फर what, के को लागि? नेपाली भाषा राष्ट्रिय भाषा, त्यो प्रदेशमा बोलिने अरू दुईटा भाषा सरकारी कामकाजको भाषामा प्रयोग गर्न पाइन्छ, यो संविधानको सुनिश्चितता हो। तपाईँलाई के बदल्नु पर्यो, के संशोधन गर्नु पर्यो भन्दा नथिङ, केही पनि छैन। अनि के रे भने नेपालभरि बोलिने भाषाहरू अनुसूचीमा राख्ने, त्यो भनेको संविधानको अङ्ग बनाउने। अनि संशोधनमा के ल्याएको छ भने त्यो अनुसूचीमा राखिएका भाषामध्ये सरकारले कुनै पनि बेला निर्णय गरेर त्यो सरकारी कामकाजको भाषामा त्यसलाई चाहिँ ल्याउन सक्ने भनेपछि त यहाँ चोर बाटो बनाउने काम भएको छ भनेर हामीले जबै कुराहरू बताएपछि उहाँहरू अवाक हुनुभयो।
प्रयोग गर्न सकिने।
मैले के भन्न खोजेको भने यो यति बेलाको तपाईँ निर्वाचनमा जाने कि यो संशोधनको कुरा गर्ने, फेरि तपाईँ निर्वाचनको कुरा गर्नुहुन्छ भने संविधानले, कानुनले यही पुनर्स्थापित यो
रूपान्तरित संसद
रूपान्तरित संसदले कानुन बनाएको, त्यो कानुनले कहीँ कतै नैतिकताले समेत पनि अनुमति नदिने चिजमा यो भिडाइचो किन गरिरहेको
ठिकै छ। संविधान संशोधन चाहिँ तपाईँहरू त्यसको पक्षमा नउभिने, तर संसदबाट त्यसलाई प्रक्रियागत निर्णय हुन छोडिदिने।
होइन? त्यसमा विषय के भने एकदम क्याटेगोरिकली म भन्न चाहन्छु, यति बेला तपाईँ जस्तो प्र्याक्टिकल कुरा गर्नुहोस् न, संविधान संशोधन गरेर जुन क्षेत्र बढाउने भन्ने खालको कुरा पनि छन् अहिले चलाइरहेछ, त्यो क्षेत्र बढाउने, सङ्ख्या तह बढाउने भन्ने कुरा छ। मान्नुहोस् जेठ 31 गते निर्वाचन नगर्ने योजना अनुसार बोल्दै हुनुहुन्छ तपाईँ, के हो उद्देश्य? तपाईँ मान्नुहोस् अहिले क्षेत्र के यो तह हेरफेर गर्ने खालको कुरा गर्नुभयो भने यसको प्र्याक्टिकल कन्सिक्वेन्सेसहरू के हुन्छ भन्दाखेरि त आज तपाईँ कुन ठाउँमा अब उम्मेदवार बन्ने कुरा थियो भने भोलि
तपाईँले महासचिव तह थप्ने विषयमा हामी दोस्रो प्रसङ्गमा जाउँ। पहिलो प्रसङ्गमा चाहिँ संविधान संशोधनको विषयमा तपाईँहरू कुनै पनि हालतमा सहमत हुनुहुन्न,
हामी संविधान संशोधनको बारेमा हाम्रो विपक्षमा एक, यो निर्वाचन सम्पन्न भइसक्यो, पहिलो चरण सकियो छ, दोस्रो निर्वाचन दोस्रो चरणमा जाउँ र यो निर्वाचनपछि फेरि पार्टीहरू सिँगै देशकै बारेमा छलफल गरौँला।
यसको विपक्षमा हुनुहुन्छ। बरु दोस्रो चरणको निर्वाचन नभए नहोस् जेठ 31 मा, तर संविधान संशोधन हुँदैन।
होइन, नहुने होइन, निर्वाचन त हुन्छ हुन्छ, तपाईँ निर्वाचनबाट कहीँ होइन आउँछ, हामीले पनि देखेका छौँ, ऊ बिना भन्ने कुरै होइन।
राष्ट्रिय जनता पार्टी नेपाल आउँछ, ऊ बिना नि गर्ने,
निर्वाचनमा लोकतन्त्रप्रति विश्वास गर्ने, आफ्ना एजेन्डाहरूलाई जनताको बिचमा सेल गर्न चाहनेहरू त आउँछन् आउँछन्। अब कोही आएनन् भने म राजपा जस्तो पार्टी होइन, राष्ट्रिय जनता पार्टी आउँदैन भन्ने त म कल्पनै गर्दिनँ, आउँछ नै आउँछ नै।
उहाँहरूलाई छोडेर पनि जाउँ।
अब कोही आएनन् भने, फलानु सबका सब आएनन् भने चुनाव हुँदैन भन्ने यस्तो कुरामा त जानु भएन नि त।
मधेसी मोर्चाका नेताहरूलाई अलि धेरै नै बिच्काउनुहुन्छ है तपाईँहरू, तिनी चढे चढुन् बस, नचढे नचढुन् बस्ने जाउँ,
होइन होइन, हामी त मधेसी मोर्चासित सम्बन्धित नेताहरूलाई अत्यन्त आदरभावका साथ व्यवहार गर्छौँ।
त्यो त इतिहास बोलिहाल्छ नि।
इतिहास होइन, अहिलेको वर्तमान त्यही हो।
दोस्रो तपाईँले अहिले उठाएको प्रसङ्ग थियो, तत्कालीन सरकारले, अहिले पनि त्यही सरकार छ, मन्त्री मात्रै परिवर्तन हुनुभयो स्थानीय विकास, उहाँहरूले स्थानीय तहको सङ्ख्या थप्नका लागि परिपत्र गरिसक्नु भएको थियो, तपाईँहरूले संसदको बैठक नै अवरुद्ध गर्नुभयो, त्यस पछाडि त्यो पत्र खिच्नुभयो र फेरि बनाइएको मन्त्रीज्यूले उहाँलाई नै त्यसको जिम्मेवारी दिएर उहाँहरूले अर्को कार्यदल मन्त्री परिषदबाटै कार्यदल बनाएर थप्नका लागि गृह कार्य गर्नुभएको छ। यसमा तपाईँहरू के गर्नुहुन्छ?
यसको एउटा प्रसङ्गसहित तपाईँलाई म बताउँछु। अघि मैले नेपाली काङ्ग्रेसको जस्तै केही दिन अगाडि प्रधानमन्त्री पुष्पकमल दाहालजी हाम्रो अध्यक्षलाई भेट्न जानुभयो।
त्यसबेला अलिक गाईँ कुरा चल्दै थियो। यसरी तराईका निश्चित जिल्लाहरूमा
स्थानीय तहको सङ्ख्या हेरबदल गर्ने।
कस्तो बढाइँदैछ अरे भन्ने खालको कुरा चाहिँ आइसकेपछि हाम्रो अध्यक्षले कुरा उठाउनुभयो। कुरा के उठाउनुभयो भने यो सङ्ख्या बढाउँदैछ अरे भन्ने सुनिन्छ, के हो? प्रधानमन्त्री पुष्पकमल दाहालजीले के भन्नुभयो भने केपी ओलीजी तपाईँ कस्तो मान्छे, निर्वाचनको मिति घोषणा भइसकेको छ, सारा कुरा भइसकेको छ, यस्तो बेलामा पनि यो सङ्ख्या बढाउने कुरा हुन्छ? यो वाहियात फजुल कुरा हो, यो यस्तो कुरा नपत्याउनुहोस् भन्नु उहाँले भन्नुभयो। प्रधानमन्त्री होइन, त्यसो म बताउँदैछु।
यो उहाँहरूको परिपत्र खिच्नु अगाडिको कुरा कि
पछि चाहिँ होला त नि अब प्रधानमन्त्रीजीले त्यो एउटा नेताले, जिम्मेवार नेताले त्यो कुरा भनेपछि नपत्याउने कुरै भएन। त्यही दिन बेलुका पख हामीले के देख्यौँ भने त्यो परिपत्रमा आधारित भएर एलडिओले विभिन्न ठाउँका हाम्रा चाहिँ सांसद नेता साथीहरूलाई चाहिँ त्यो छलफलको लागि आउनु भनेर पठाएको पत्रसहित देखियो। पछि आएर चाहिँ भन्दाखेरि त 2-3 दिन अगाडि नै पठाइसकेको रहेछ। एउटा यस्तो खालको थाहा भएन भन्नु भएन, पठाइसकेको रहेछ।
मलाई त थाहै भएन।
पछि यो विषय भएपछि फेरि विथड्र गर्नुभयो, ल ठिक छ यो सहमतिको लागि अहिले विथड्र गरौँ, निर्वाचनपछि गरौँला भन्नुभयो, राम्रो कुरा भयो,
तपाईँहरूले परिपत्र विथड्र गरौँ, त्यसपछि आपसी सहमतिमा यो काम गरौँला भन्नुभएको रहेछ नि त।
गरौँला, सल्लाह सहमतिबाट गरौँला, अनि विथड्र गर्नुभयो। मधेसी मोर्चाका नेताहरू चाहिँ जब फेरि प्रधानमन्त्रीजीलाई भेट्न जानुभयो, कहाँ विथड्र गरे हो र, त्यो 11 जिल्लाको पो विथड्र गरेर 20 जिल्लाको त छँदैछ नि भनेर भन्नुभयो भनेर बाहिर आयो। मैले के भने यो जालझेल, यो छली कुराहरू, यो ढाडछलको कुरा कतिन्जेलसम्म, यो अशोभनीय हो।
यो सङ्ख्या थप्न दिने कि नदिने?
अब अहिले जहाँसम्म कुरा छ, हामी आज मात्रै पनि, आज कि हिजो मात्रै पनि यो प्रधानमन्त्रीजीले आयोजना गरेको बैठकमा हाम्रो दल पार्टीको नेता साथीहरू पनि जानुभएको थियो र त्यहाँ त्यो प्रतिवेदनको कुरा गर्ने बित्तिकै स्वयं त्यो कार्यदल कि के समिति त्यसको संयोजक बन्नुभएको नवनियुक्त उप प्रधानमन्त्रीजी विजय गच्छदारजीले त्यही त प्रतिपक्षीहरूसित कुरा नगरी मलाई यहाँ प्रस्तुत गर्न भनिएको छ, यो चाहिँ कसरी, यो त छलफलै नभइकन आदि इत्यादि भनेर उहाँ ब्याक हुनुभयो।
विजय गच्छदारजी,
मतलब मैले के भन्न खोजेको भने हालत त्यस्तो छ। यो के कारणले, के चिजले अभिप्रेरित गरेर यो हुटुटी लगाइँदैछ?
चुनाव गराउन, संविधान संशोधन गरेर त्यहाँ स्थानीय तहको सङ्ख्या थपेर म जसरी चुनाव गराउँछु, राजनीतिक जिम्मेवारी पुरा गर्छु भन्नुभएको छ।
होइन नि, यो बकवास हो, यो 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 बकवास हो। यो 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 किन नबुझेको, यो किन नबुझेको, बुझ्नुपर्नेहरूले किन नबुझेको यो, या बुझेर पनि बुझ पचाएको? यो नजर कहीँ निशानी कहीँ हो। यो के बुझ्नुहोस् भने यो यो होइन होइन, उहाँका लक्ष्यदार ती भाषणहरू सुनेको छु, उहाँका ती लक्ष्यदार भनाइबाट म प्रभावित पनि छु।
राजनीतिक जिम्मेवारी पुरा गर्छु भन्नुभएको छ। मेरो दलले हारोस्, मलाई केही छैन।
तर के बुझ्नुहोस् भने नि, यो जालझेलपूर्ण कुराहरू गर्नु जरुरी छैन। जुन गन्तव्यमा जाने हो बाटो त्यो हिँड्नु पर्यो। गन्तव्य
तपाईँले उहाँको नियतमै खराब खोट देख्नुभयो?
उहाँ निरन्तर अविश्वसनीय कामहरू, अभिव्यक्तिहरू दिइरहनु भएको छ, कामहरू गर्दै हुनुहुन्छ, त्यस्तो नगरे राम्रो।
मासज्यू, एकदमै अन्तमा पछिल्लो पटक अर्को एउटा निर्णय बढी विवादित भएको छ सरकारको, यो टिकापुर घटनासँग सम्बन्धित व्यक्तिहरूलाई लगाइएको मुद्दा फिर्ता लिने, त्यहाँ 18 महिनाको बालकदेखि लिएर प्रहरीका एसएसपीसम्म मारिएका थिए। यो विषयमा त बोल्नु भएन तपाईँहरू,
यो तपाईँ कहाँ स्लिप गर्नुभयो? हाम्रो तर्फबाट सचिवालयको सचिवले औपचारिक ढङ्गले जुन दिन मन्त्री परिषदले निर्णय गर्यो भनेर बाहिर आयो त्यही दिन या त्यसको भोलिपल्ट फर्स्ट आवरमा औपचारिक स्टेटमेन्ट हामीले सुन होइन, औपचारिक, तपाईँ आफ्नो कुरामा अड्नुहोस् न, बोल्नु भएन भन्दा बोलेको छ भनेर भन्न खोजेको थियो, औपचारिकतामा निभाएको होइन।
औपचारिकता निभाउनु भयो।
यो चिज भोलि कि कहिले 8 गते अब हाम्रो संसद चल्दैछ, हामी विधिवत रूपमा त्यसमा यो विषय अत्यन्त गम्भीरताका साथ यो विषय उठाउँछौँ। हाम्रो पार्टीको पोजिसन यो अत्यन्त यो मानवता विरोधी अपराध गर्नेहरू, अपराध कर्म गर्नेहरू जो छन् तिनीहरूलाई राजनीतिक तत्काल तुच्छ लाभ हानिको आधारमा यो छुट दिने कुरा, मुक्ति दिने कुरा यो गलत हुन्छ र यो मानव एमाले टिक्छ र एमाले नै उभिएको कारणले यो चिज किमार्थ हुन पाउँदैन।
एमाले ठिक छ त्यो विषयमा?
यो तपाईँ बुझिराख्नु होला।
जेठ 31 गते चुनाव हुन्छ,
हिजो होइन, म भन्दैछु, हिजो अपराधमा संलग्न भएकाहरूले उन्मुक्ति पाउने छैनन्, एमाले दिने छैन।
यी सबै अवस्थाहरूका बीच यो बीचमा अझ अर्को एउटा घटना पनि छ। संवैधानिक प्रावधानका कारणले सरकारले तपाईँहरूसँग भन्दा काम चलाउ बजेट ल्याउने सानो आकारको भन्ने कुरा छ, तर अर्थ मन्त्रालयका अधिकारी र अर्थ मन्त्रालयका सल्लाहकारसँग कुरा गर्दा हामी पूर्ण आकारको बजेट बनाउँदैछौँ भन्नुभएको छ। त्यो चाहिँ तपाईँहरूसँग सहमति भयो होला,
एउटा के हुन्छ भने यो जेठ 31 गतेको निर्वाचन, जेठ 15 गतेको बजेट डे, यो आफै एउटा चाहिँ यो नमिल्ने खालको कुरा थियो। जेठ 31 गतेको निर्वाचनलाई प्रभावित बनाउने हिसाबले आचार संहिता आकर्षित हुने कुरा थियो र यो विषय हामीले गम्भीर रूपमा उठायौँ। यो अहिले जुन जारी शीर्षकहरू थिए ती जारी शीर्षकहरूलाई नै निरन्तरता दिने कुराभन्दा बाहेक अरू कुरा हुन सक्दैनन्। अब होइन, त्यसमा ढाँटछलका कुरा गरेर अरू कुराहरू ल्याउन खोजियो भने यो आचार संहिता आकर्षित हुने कुरा हो।
त्यसमा चाहिँ सहमति भयो।
हामी गम्भीर रूपमा यो वाच गर्दैछौँ यस्ता विषयहरूप्रति। तर हामी के भन्छौँ भने यो पूर्ण बजेट आउने कुरा यो सम्भव छैन, हामी ल्याउन दिन्नौँ,
अहिलेकै खर्चका शीर्षकहरूलाई निरन्तरता गर्नसम्म तपाईँहरू मान्ने।
निरन्तरता दिन सकिन्छ।
एकदमै अन्तमा एउटा विषय अहिले बाहिर आछ, यसको कुनै आधिकारिक पुष्टि छैन, तपाईँ अगाडि हुनुहुन्छ, यो प्रश्न सोधिएन भने मलाई लाग्छ अन्याय हुन्छ। तपाईँहरूले सत्ताको नयाँ संरचना, गठबन्धनको संरचना बनाउनका लागि या सत्ताको डाडुपन्यो लिनका लागि एकपटक स्थानीय तहको केही सिटहरूमा बलिदानीको कीर्तिमान बनाउन खोज्दै हुनुहुन्छ भन्ने विषय आछ नि,
यो एमालेलाई नबुझ्नेहरूले लक काटे आउनु होइन, बाहिर यस्तै अलि सस्ता सञ्चार माध्यमहरूमा आउने गरेर देखाएको छु मैले।
तपाईँले नि सुन्नु भएको छ है कुरा?
यो एमालेलाई नबुझ्नेहरूले गरेको यो हल्का टिप्पणी हो, त्यो गलत कुरा हो।
विगतमा पनि त्यसो गर्नुभएको थियो अरे नि त। विगतमा पनि मानिसहरूले नामै लिएर कतै तपाईँले लीला रचेको, कतैतिर केही गरेको भनेर आयो, अहिले पनि देवी रचना गर्न लाग्नुभयो भन्ने आयो।
होइन, नाम होइन, हामीले एउटा होइन, यसमा के बुझ्नुहोस् भने एमाले यति तुच्छ यति घटिया कुरा गर्दैन। एमाले बलिदान गर्ने तमाम क्षेत्रहरू छन्।
विगतमा लीला रचना गरेको कुरालाई चाहिँ तपाईँ खण्डन गर्नुहुन्छ?
यो खण्डन गर्छु म, जोरदार ढङ्गले खण्डन गर्छु।
सत्य हो तर खण्डन गर्नुहुन्छ।
सर्वथा गलत कुरा हो। तपाईँ त्यो भ्रममा हुनुहुन्छ भने आजसम्म धमिलो धमिलो भए पनि भ्रम थियो भने मेटाइदिनुहोस् त्यो।
यसचोटि कुनै देवी रचनाको प्रयास छैन, यता सिंहदरबार पाइन्छ भने
देवी रचना हुँदैन, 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 होइन भने त्यस्तो एमालेलाई त्यो सिंहदरबारमा पुग्नको लागि एउटा यो घटिया एउटा न्यून कोटिको यो काम गरिरहनु पर्दैन।
तपाईँकै कार्यकर्ता किन चिच्याइरहेको त त्यसो भए?
होइन, मान्छेहरू त अब तपाईँले त्यो विषय हाल्नुहुन्छ, मान्छेहरू त अहिले त धेरै भ्रमपूर्ण कुराहरूका पछाडि पनि लाग्ने एउटा प्रवृत्ति त छ, सत्य होइन, कसरी हुन्छ त्यो कुरा?
तर यो सत्य होइन। एकदमै यसनोमा भनिदिनुहोस् त, चारवटा महानगरपालिका एउटा उपमहानगरपालिका बाँकी छ, त्यहाँको परिणामप्रति पार्टी महासचिवको अपेक्षा कस्तो छ?
हामी जित्छौँ।
कतिवटा
हामी 4वटा महानगरपालिका र एउटा उपमहानगरपालिका जित्छौँ,
जित्नुहुन्छ प्रथम भएरै?
प्रथम भएरै जित्छौँ। जित्न त प्रथम हुनै पर्यो नि।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नेकपा एमालेका महासचिव ईश्वर पोखरेल आजको पावर भ्युजमा हामीसँग हुनुहुन्थ्यो, समसामयिक सन्दर्भमा उठेका विषयको पावर भ्युज प्रस्तुत गर्न। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।